डिग्रीको घाम लाग्दैछ जस्तो छ। बोरा लिएर आऊ। लासो साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो न्यू भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु साथीहरू। अनि अहिले चाहिँ बिहान बिहान होइन, म चाहिँ यस्तो उज्यालो भइसक्यो, आगो फुकेको छुइनँ, म आगो फुक्न लागिरहेको छैन। सो साथीहरू, मैले उठ्ने बित्तिकै के देखेँ भने अहिले होइन, सो म त्यही हेर्दै थिएँ अहिले होइन, आगो फुक्न अगाडि। अनि म जब घरको काम गर्नुपर्ने हुन्छ नि त त्यो, अनि अहिले चाहिँ मैले आँखा मेरो कहाँ गयो भने होइन, म देखाउँछु यता मेरो आँखा कहाँ गयो। मेरो आँखा चाहिँ कहाँ गयो भने साथीहरू, यहाँ आँपमा क्या, आँपको बोटमा, यहाँ यो बोटमा फलेको छैन यसपालि होइन, अनि यो बोटमा चाहिँ फलेको छ हल्का। अनि यहाँ मैले के देखेँ भने साथीहरू, यहाँ आँप पाकेछ क्या, हेरौँ न यहाँ आँप पाकेछ। अनि यहाँ माथितिर पनि पाकिरहेछ। यहाँ मेरै आँखाले हल्का भ्याइरहेको छैन, तर त्यही भएर मेरो फोनले पनि त हल्का भ्याउँदैन होइन। सो यहाँ माथितिर आँप पाकिरहेछ, यहाँ हेरौँ न, आँप पाकेछ यहाँ पनि। सो मेरो आँखा चाहिँ बिहान बिहानै यहाँ गयो, अनि बिहान बिहानैको चाहिँ यस्तो छ। सो राति हल्का पानी परेर होइन, हल्का धुम्म धुम्म परिरहेछ, भरे चाहिँ एकदम चर्को घाम लाग्ने होला, थाहा छैन। शीत हेरौँ न, शीत सुकेकै छैन। सो अनि त्यही साथीहरू, अब चाहिँ म घरको बिहानको घरको काम गर्नुपर्ने हुन्छ होइन। कस्तो के भयो। सो म चाहिँ अब मेरो काममा लाग्छु, त्यसरी हेर्दै गर्नु होला आजको मेरो काम के कस्तो हुन्छ होइन। काम त गर्नु नपर्यो होइन, उठ्ने बित्तिकै अब म चाहिँ भाइलाई स्कुल पठाउनु पर्ने हुन्छ नि त, भाइ स्कुल जान्छ, त्यही भएर अनि छिटो छिटो काम गर्नुपर्ने हुन्छ साथीहरू। मैले अब होइन काम छ नि त मेरो। सो साथीहरू, मैले चाहिँ क्या त्यो चराको बच्चा चाहिँ बचाउन सक्छु होला जस्तो लागिरहेको थियो, तर नसक्ने रहेछ, नहुने रहेछ भने जस्तो नहुने रहेछ होइन। त्यसलाई अब उसको माउले दिएको जस्तो हुँदैन नि त, त्यही भएर अब मलाई चाहिँ बाँच्छ भन्ने आशा पनि हरायो साथीहरू। किनभने होइन यस्तो बिजोग भइरहेछ, अनि के गर्नु हौ। हिजोसम्म त कुद्ने भइरहेको थियो, कुद्थ्यो होइन, आज त खै के भयो भयो मलाई थाहा छैन। बिहान बिहानै हेर्छु त के गर्छ, हिँड्दैन पनि, बिस्तारै हिँड्छ, लडेपछि उठ्न पनि सक्दैन फेरि होइन। अनि कराउनु त कराएर बसिरहेछ। अब फेरि साथीहरू होइन, आजबाट चाहिँ फेरि एउटा मात्रै भयो, दिनकै एउटा एउटा घटिरहेछ होइन। के भयो? सो अब यो पनि नरहला होइन, रहला जस्तो छैन। मैले अब चारोहरू चाहिँ सबै दिएको दिने चाहिँ होइन, अरू चल्लाहरू यतातिर खेलेर हिँडिरहेछ होइन सबै। सो त्यो चाहिँ फेरि हिँड्न नसक्ने भएछ। सो अबदेखि चाहिँ यस्तो चराहरूको बच्चा चाहिँ म कहिले ल्याउँदिनँ घरमा, नबाँच्ने रहेछ क्या, नरहने रहेछ। अनि सो ल्याएर नबाँचेपछि त होइन, अब थाहा भयो नि त नबाँच्ने रहेछ भनेपछि, अनि त्यहाँदेखि फेरि चाहिँ किन ल्याउनु होइन। त्यही भएर म अबदेखि चाहिँ कहिले ल्याउँदिनँ साथीहरू। अब ल्याएँ होइन, अब बाँच्छ होला, सेम चल्ला जस्तै छ नि त मेरो बच्चा पनि, अनि बाँच्छ होला जस्तो लागेर मैले चाहिँ ल्याएको थिएँ, तर त्यो सब भएर साथीहरू। अनि अब म चाहिँ काम गर्छु आफ्नो, त्यो त्यतिकै छोडिदिएको छु त्यसलाई चाहिँ मैले। अनि भरे के हुन्छ थाहा छैन होइन। सो हेरौँ, त्यो हिँड्न पनि सकिरहेको छैन अहिले चाहिँ होइन, त्यतिकै बसिरहेको छ। मैले अघि नै चारो पानी चाहिँ दिनु चाहिँ दिएँ, हल्का खायो खानु चाहिँ, तर अलिक हिँड्न नसक्ने भइरहेछ आज चाहिँ। अनि सो के हुन्छ थाहा छैन साथीहरू। मैले चाहिँ यहाँ अनि अघि नै सुँगुरको चारो बनाएको छु। सो अब म चाहिँ यो काटेर सुँगुरको चारो पकाउनु पर्ने छ, मान्छेलाई पनि पकाउनु पर्ने छ। सो साथीहरू, अहिले चाहिँ म खेतमा लागिरहेको छु होइन, खेतमा गएको। अनि यहाँ हेरौँ न घाम चाहिँ कस्तो लागिरहेछ भने, घाम चाहिँ कस्तो आमामा टिलिक्कै टल्केर घाम लागिरहेछ साथीहरू। यहाँ अहिले घाम कति 100 डिग्रीको लागिरहेछ जस्तो लागिरहेछ। यो घाम के साह्रो लागेको घाम चाहिँ, आमामा 100 डिग्रीको घाम लाग्दैछ जस्तो छ। के साह्रो घाम लागेको त अब। यहाँ हेरौँ न, यत्तिकै हिँड्ने मान्छेको पसिनाले यहाँ हेरौँ न, यत्तिकै हिँड्दा त यहाँ कस्तो पसिना खलखली खलखली आइरहेछ होइन। सो खेतमा चाहिँ आजको आज एक दिनको काम छ होइन, अनि त्यही भएर चाहिँ लागेको म चाहिँ। अनि यस्तो हेरौँ न, झारपात त सबै मर्न लागिसक्यो। घाम कम्ती चर्को नै चर्को छैन, घाम त हाम्रैमा मात्र यस्तो चर्को घाम लागिरहेको छ कि के हो यस्तो। बाफ्रे बाफ्रे, अब त यति बेला त खाली खुट्टा त हिँड्नै नसक्ने गरी पो घाम लागिरहेछ त हौ। टलक्कै टल्केर यत्तिकै बसेको ठाउँमा पनि पसिना आउँछ। अनि गर्मी त के खतरा बढ्यो बढ्यो सो साथीहरू। अनि त्यही हो, म चाहिँ अहिले मम्मीहरू चाहिँ यता तल अनि बहिनीहरू अघि नै आएको छ होइन, अहिले म चाहिँ अहिले मात्रै आउँदैछु। सो अनि पसिना हेरौँ न यहाँ के हो यस्तो, यत्तिकै हिँड्दा नि पसिना यस्तो आउँछ भने होइन। पसिना त गर्मी त बब्बाल छ। अनि यहाँ चाहिँ यसो यो के भन्छ काँक्रोको बोटको शीतल छ, तर पनि हनी गर्मी त भुइँबाट क्या यस्तो तातो उब्जेको क्या, यस्तो गर्मी छ। अनि मरिन्छ होला यो गर्मीले, लान्छ होला मान्छेलाई। हेरौँ न, यत्तिकै हिँड्दा त यस्तो पसिना आउँछ होइन। अनि अब गएर काम गर्नुपर्ने बिजोग भएन मेरो। सो साथीहरू हेर्दै गर्नु होला, मेरो चाहिँ अब घर तल घर पुगेर काम गर्नुपर्ने हुन्छ। पसिना चुहिसक्यो यहीँ अहिले नै होइन। आज चाहिँ खासै धेरै छैन काम चाहिँ, आज थोरै मात्रै छ। अनि मम्मी बहिनी छ अघि नै गएको। अनि आँप खाने हो साथीहरू, आँप पाकिरहेको छ नि त यति बेला त। अनि अघि बिहान पनि भाइले लिएर आएको थियो, अनि अघि बिहान पनि खायौँ। अनि अब फेरि पनि खाने हो साथीहरू। भरे आँपको सिजन हो नि त साथीहरू, सिजनको फल त खानुपर्छ अरे नि त। अनि हाम्रो पहिलेको खेत त यस्तो बाँझो छ, पहिले रोप्थ्यौँ यहाँतिर नि, अहिले चाहिँ रोप्दैनौँ। तर यहाँ चाहिँ यो गरामा चाहिँ भोलि पर्सि मङ्सिरे धानको बिउ राख्छौँ हामीले सधैँ। तौली चाहिँ यहाँ राख्दैनौँ, तौली चाहिँ उतै राख्छौँ, अनि मङ्सिरे चाहिँ यहाँ राख्छौँ। अहिले चाहिँ छैन, अहिले चाहिँ बाँझो पाखा छ। ओहो मर्दैमा त मरे मरे। सो फाइनल साथीहरू हाम्रो चाहिँ आजको काम सकियौँ, हाम्रो खेतको काम सक्यो साथीहरू। हेर्नु न हामीले यहाँ तलबाट होइन, यहाँ तलबाट होइन सबै, अनि यता माथि माथि यता तल तल सबै। अनि हामीले चाहिँ यसरी सबै फाँडेर सकायौँ। आज चाहिँ साथीहरू हाम्रो फाइनल भयो, खेतको काम सक्यो आज चाहिँ हाम्रो। सो अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, रात पनि पर्न लागिसक्यो।
हामी घाँस लिएर घर जानुपर्ने हुन्छ, घाँस पनि लान्छौँ। अनि सपना चढेको म के लिएर आउनु? बोरा लिएर आऊ ल्याएको ल। सो साथीहरू हामी चाहिँ अब होइन आँप टिप्छौँ। अब चाहिँ हामी आँप टिपेर लानुपर्ने हुन्छ। मेरो नङ पनि भाँचियो सबै, हेर्नु न हात पनि काला काला, मेरो हातमा के पनि धोएको छैन हामीले। अब चाहिँ हामी तपाईँ भारी लाउँदै गर्नु नि, लु भारी लाउँदै गर्नु, हामी त्यहाँ टिप्छौँ।
सबैजनाले टिप्छ टिप लाने अरे अनि तिमी चाहिँ होइन हिजो।
ल सो साथीहरू हामी चाहिँ अब आँप टिप्न जान्छौँ। यो चुइगम मैले बिहानदेखि तपाएको, बिहानदेखि होइन अघिदेखि बहिनी झार्दैछ, झारौँ झारौँ। सो साथीहरू रुखमा चाहिँ बहिनी आँप झार्दैछ।
फेरि टिका।
तर यहाँदेखि नदेखिँदो रहेछ नि त मान्छे चाहिँ, भुसुनाले साथीहरू यहाँ समेत छोड्दैन क्या। होटी क्यार्दिलो नि
नटिप्नेलाई त खिच्दा पनि म खिच्दैन त हौ।
हो, होटी आँट्यो।
ताल्ने खानु त्यो एउटा त पाकेको झरेन। हिँड्नु जानु न कुदोमा।
अब टिप्नु त तल पो जानुपर्ने भएछ त।
खिच्दा पनि पो खिच्दैन त नि, पाकेको पनि झर्दैन।
सबै हल्लाएर अमिलो न अमिलो भइसक्यो त अब त। म यहाँ एउटा खाँदैछु, यो खाइसकेर जाने। यहाँ खाँदैछु क्या, यो एउटा खाएर जाने। टिप्नु सक्दैन पो, सबैले हल्लाएरै मात्र झार्दो रहेछ। अन्त पाएको नि अमिलो भएछ अब त।
टिप्नु त सक्नु पर्यो नि। ऊ त्यहाँ कति पाकेको छ, के गर्नु, टिप्नु सकेन। ए झर्न आऊ, जुन चाहिँ पाकेको छ झर्दैन।
झरो झरो झरो, अब जाने म टिप्नु। ए
मेरै टाउकोमा लाग्यो भने चाहिँ के गर्नु?
औ अह मलाई नखाने,
गङ्गटा म त नखाने, मिठो हुँदैन मलाई त।
मलाई नि मन पर्दैन गङ्गटा गडौला केही पनि।
रूपा पो आउनु सक्छ।
भुसुनाले सक्यो माटो। ओ
छ नि।
म भाग्नु पर्यो अब तल बगरतिर। भुसुनाले सकिसक्यो यस्तो हिलो। बरम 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 बरम। एकछिन एकछिन, त्यहाँ मलाई अर्को बोरा निकालिदिनु त, म अर्को बोरा लिएर जाने तल चाहिँ।
यता माथि टिप्ने त माथि चाहिन्छ नि। भाइको सर्ट लाएर आज चाहिँ म अब तल चाहिँ अर्को बोरा लिएर जानु पर्यो। म माथि गएको त झनै लाग्यो। यहाँ हेरौँ त कुलोतिर झरेछ। यहाँ तलको धानमै पुग्यो क्या हो। यो पाकेको छ, काँचो पनि झर्दो रहेछ कान्छी। ओइ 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 बरम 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 बरम। खै मलाई एउटा बोरा खाली गरिदिनु त। यो बोरा लैजाउँ।
त्यो अनि अहिले अर्कोमा लाउँदा हुन्छ त, लैजानु त।
अथवा भुसुनाले त सकिसक्यो। भुसुनाले यहाँ धरी छोड्दैन भनेपछि अनि कति चाहिँ खान्छ होला त। अहिले मरे बरम बरम बरम। त्यो साथीहरू अब चाहिँ म बोरा लिएर जानु पर्यो आँप टिप्न उता तल खेततिर पनि गएको। सो साथीहरू हामीले चाहिँ आँप पनि टिपेर फेरि भेट्यो, बोरामा लगाउने लु फालिदिउँ यहाँ माथि। ल हामीले चाहिँ आँप टिपेर पनि बोरामा लगाइसक्यौँ। हजुर कान्छी तिमी डोको अनि यो आँपहरू बोक्छौ? लु डोकोहरू लिएर आऊ नत्र भने जर्किन पनि सबै। लु यो आँप पनि तिमी नै लगाऊ। अब म घाँस लिन हिँडेको। अब साथीहरू घाँस लिएर जानुपर्ने त घरमा। अनि अब बहिनीले चाहिँ यहाँ आँपहरू डोकोहरू बोक्छ, सामानहरू छ नि त दिउँसोको, अनि फालिदेऊ। अनि साथीहरू अब चाहिँ हामी घर जान्छौँ। घाँस यहाँ हेरौँ न गरौँ भएर बिजोग रमाइलो भइसक्यो। भोटी लिसिटी उरो हजुर गोर्नी मुठा छ नि तातपाला।
अलिक त के हुँदैन त्यसको।
चार मुठा पुग्योले।
अन्त विवाह त झन् धोलो
आँखामा चाहिँ त्यसकै बल्ल
खाम सफी मुला घाँस लोभ खाउन जम।
लोभ लाइन त।
हुँदै
आयो मार्यो आयो।
टोकल पिटी।
चिम्टी पनि सखाप नै भइसक्यो है। यसरी मेरो त काँध गलिसक्यो हौ, ए टाउको गलिसक्यो। म त बिसाउँदै भयो नि जाने। छिटो आउनु है।
छाता लिएर आउनु न, धेर किन बोक्नु हौ?
सो साथीहरू हामी चाहिँ खेतबाट पनि होइन, खेतबाट आँपहरू टिपेर त्यहाँको कामहरू सबै सकेर घाँसको भारी हेरौँ न, मेरो घाँस यहाँ पुऱ्याएँ अनि ल्याइ पुऱ्याएँ होइन। यहाँ डाँडामा सो घाम चाहिँ हेरौँ न क्या पुगिरहेको छ घाम। घाम त छैन त अहिले त माथि नै छ सो, तर अहिले चाहिँ घाम चाहिँ बादलले छेकिरहेको छ होइन। अनि हामी चाहिँ यहाँ माथि डाँडामा आइपुग्यौँ। ओहो हो पसिना हेरौँ न यहाँ बल्ल हल्का हावा चल्दैछ। ओ हावा आयो बल्ल साथीहरू। यहाँभन्दा माथिको यस्तो भिर पाखा छ अनि यहाँ डाँडामा आएर चाहिँ बसिरहेको छु। यहाँ पसिनाले त आमामा भारी पनि गह्रौँ छ, गह्रौँ भएछ क्या। घरमा भाइलाई फोन गर्दा पनि फोन पनि उठाउँदैन। सो भारी एकदम गह्रौँ भएछ, बिजोग भयो। मम्मी मलाई नि गह्रौँ भयो।
झनै मर्यो, कम्ती साह्रो गरौँ न गरौँ भएन त नि। आमामा बोक्छु ल, ठाडै भारी लाएर ल्याउनु भएको छ त। मम्मीले पनि अघि निकाल्नु भयो होइन। अनि म चाहिँ पुऱ्याउँछु होला जस्तो, अरूभन्दा नि लोभ लाग्छ क्या घाँसको कति हो कति। घरमा चाहिँ गाईले चाहिँ सुकेको घाँस दिइराख्नु परेको छ होइन, काट्नु भइँदैन नि त। अनि त्यही भएर सो यत्रो भारी बोकेर हिँडिरहेको छु म चाहिँ, पुऱ्याउँछु कि भनेर। सो यहाँ आइपुग्दा चाहिँ आधी बाटो हुन्छ होइन हाम्रो। अनि यहाँदेखि चाहिँ अब हाम्रो चाहिँ आधी बाटो छ अझै पनि बाँकी, त्यही भएर अब चाहिँ यहाँ आधी बाटो आइपुग्यो। अब चाहिँ यहाँबाट सक्छ कि सक्दैन थाहा छैन। मम्मीले त निकाल्नु भन्थ्यो नि त। हो चाहिँ लियो त चाहिँ अन्त उकालो भ्रामा भ्रामा लियो त आउनु बिहाइ त गाँदा नै लियो त चाहिँ धोसारो ऐटी थानो नाङ्गर गोठाले फल त। आमा गो नै सुकाए थोबै त्यो झर्ना चाहिँ मुस्किल छ त्यो खाजेटी। सो त्यही हो साथीहरू। अनि आजको भ्लग चाहिँ म यतिमै एन्ड गर्छु होइन। अब चाहिँ घर जानुपर्ने हुन्छ, हल्का हावा चलेर चाहिँ। सो भारी गरौँ भरे यहाँ बिसाएर बसेको। अब चाहिँ मम्मी पनि आइपुग्नु भयो। अनि अब चाहिँ हामी जान्छौँ घर साथीहरू, रात पर्न लागिसक्यो होइन। अनि त्यही हो साथीहरू, आजको भ्लग चाहिँ यति भन्दै म यहीँ बिदा लिन चाहन्छु साथीहरू। Thank you so much for watching guys, tata bye bye. अब नेक्स्ट भ्लगमा भेटौँला साथीहरू।